एसओडब्ल्यू भिजामा जानलाई कति क्वालिफिकेसन हुनु पर्यो र एसओडब्ल्यू भिजामा जानको लागि होइन कतिसम्म चाहिँ काम गर्नुपर्छ, कति घन्टा काम गर्नु पर्यो र एसओडब्ल्यू भिजा भनेको के हो। एसओडब्ल्यू भिजाको दुई टाइप्सको हुन्छ, एउटा एसओडब्ल्यू 1 र एसओडब्ल्यू 2 पनि हुन्छ। So guys, welcome back to my YouTube channel. So guys होइन, आज म अहिले एकदमै एकदमै इम्पोर्टेन्ट भिडियो बनाइरहेको छु। म जुन सो स्टेटस अथवा टाइटल हेरेर तपाईँहरूलाई सबैलाई थाहा भइसक्यो होला, मैले एसओडब्ल्यू भिजाको बारेमा मैले पुरै कन्फर्म, पुरै भनेपछि पुरै होल के छ कस्तो छ होइन, मैले उसको भिडियो चाहिँ बनाउन लागिरहेको छु होइन, आज धेरै टाइमपछि फेरि। सो होइन, कतिपय धेरै मान्छेहरूलाई होइन एसओडब्ल्यू भिजाको बारेमा थाहा नै छैन, किनभने अब के छ एसओडब्ल्यू भिजा भनेको वर्किङ भिजा हो कि एसओडब्ल्यू भिजा हो भनेर होइन, दुई चाहिँ यसो कन्फ्युजन हुन्छ कस्तो छ भनेर एउटा, र टिआइटिपी उस्तै हो भनेर टिआइटिपी भन्छ नि त है। सो मान्छेहरू कतिपय होइन धेरै कन्फ्युजन नै रहेछ कि। सो होइन एसओडब्ल्यू र वर्किङ भिजा भनेको एउटै हो। सो रिजन होइन पुरैमा फुल म भन्न गइरहेको छु डिटेल्समा चाहिँ के कस्तो छ मेरो चाहिँ लास्टसम्म मेरो भिडियो चाहिँ हेरिदिनु होला है। र चाहिँ सुरुमा जान्न मान्छे र यो र सुरुमा चाहिँ यो चाहिँ जान्नु पर्यो कि एसओडब्ल्यू भिजा भने कस्तो भिजा हो र के चाहिँ भिजा यसमा हो भनेर है। सबैभन्दा होइन सुरुमा चाहिँ के बुझ्नुपर्छ भनेको एसओडब्ल्यू भिजा भनेको के हो। एसओडब्ल्यू भिजा भनेको होइन एउटा स्किल वर्कै भिजा हो होइन, जुनमा चाहिँ नेपाल बाहेक होइन अरू 12-13वटा देशबाट होइन काम वर्करको लागि होइन अनि जापानले चाहिँ अनुदान गरेछ भनेपछि तपाईँले चाहिँ वर्किङ भिजामा आउन सक्नुहुन्छ र हाम्रो देशमा काम गरौँ भनेर यस्तो भन्न खोजे है। जुन चाहिँ नेपालै होइन अरू चाहिँ त्यसबाट बाहेक 12-13वटा कन्ट्री छ जुनमा चाहिँ सबले चाहिँ आउन गर्नुपर्ने रहेछ। र स्किल होइन एकमा रहेछ एसडब्ल्यू 1 र दुईमा रहेछ एसडब्ल्यू 2। अब तिमीलाई लाग्छ के हो र एसडब्ल्यू 1 के हो र एसडब्ल्यू 2 भनेपछि सबैले कन्फ्युजन हुन्छ। भनेपछि वर्किङ त वर्किङै भयो होइन, तर एसडब्ल्यू 1 र एसडब्ल्यू 2 के हो के हो? अब यसमा चाहिँ मान्छे होइन कन्फ्युजन हुन्छ के हो भनेर। भिजा आउनलाई होइन छुट्टै ल्याङ्ग्वेज हुनु पऱ्यो, त्यसमा चाहिँ होइन तपाईँले चाहिँ N4 ल्याङ्ग्वेजको हुनु पऱ्यो, जुन जेएफटी भन्छ अथवा N4 भन्छ होइन। एउटा दुई खालको हुन्छ भने एउटा वर्किङमा आउनको लागि छुट्टै जेएफटी भनेर इक्जाम लिन्छन् है, अनि त्यो भएन भने तपाईँले चाहिँ N4को होइन एउटा इक्जाम दिनु, जेएलपिटी इक्जाम दिनुपर्छ। त्यो दुईवटा इक्जाम दिएर अनि त्यसपछि होइन तपाईँले चाहिँ स्किल टेस्ट पनि दिनुपर्छ। जापानले कुन चाहिँ योग्यतामा तपाईँ आउनुहुन्छ, कुन चाहिँ काम वर्किङमा आउनुहुन्छ त्यो चुज गरेर होइन धेरै त्यसमा 12वटा 13वटा सेक्टर हुन्छ, त्यो 12 सेक्टरवटा होइन अब जस्तै कि होटल म्यानेजमेन्ट भयो होइन, एग्रिकल्चरको, खाइगोको धेरै छ नि त, यसमा 12वटा आउँदो रहेछ होइन। यसमा आफ्नो चुज गरेर अनि त्यसबाट तपाईँले के गर्नुपर्छ भनेर चुज गरेर अनि त्यसमा इक्जाम दिनुपर्छ, टेस्ट दिनुपर्छ है। अनि त्यसपछि तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ। यिनी इन्टरभ्यू दिएपछि होइन स्किलको टेस्ट अनि त्यसपछि इन्टरभ्यूमा होइन इन्टरभ्यूमा पास भइसकेपछि अनि त्यसपछि तपाईँको सब डकुमेन्टहरू सबमिट गरेर अनि त्यसपछि एम्बेसीले पठाउँछ। एम्बेसीले त्यसपछि जापानलाई उ गर्छ होइन। अब त्यसपछि तपाईँ सिलेक्ट भइसकेपछि होइन तपाईँको त्यहाँबाट होइन प्रोसेसिङ अगाडि बढ्छ। म्याक्सिमम् धेरै मान्छेहरू होइन जापान आउने वर्किङमा भनेको एउटा फुड सर्भिस भयो, अनि के अर्को चाहिँ एग्रिकल्चर र तेस्रो नम्बरमा चाहिँ खाइको, किनभने यिनीहरूको डिमान्ड चाहिँ होइन धेरै खुले हुन्छ, धेरैभन्दा धेरै होइन खुले हुन्छ र मान्छेहरू पनि अत्यधिक भिडमा हुन्छ होइन। अनि खाइगोहरूतिर फुड सर्भिस अनि के अरे एग्रिकल्चरतिर धेरै नै भ्याकेन्सी खुले हुन्छ। सो होइन धेरै जसो मान्छेले अनि के अरे पछि लङ टर्मसम्म बसौँ भनेर अनि सजिलो काम हो भनेर प्रायः जसो होइन धेरै खाइगोतिर आउने रहेछ होइन। र यिनीहरू तिनवटा सेक्टरमा प्रायः जसो धेरै आउने रहेछ है। अब हुनुपर्ने के हो भनेपछि तपाईँले मैले अघि पनि भनेको थिएँ होइन, कतिसम्म ल्याङ्ग्वेज हुनु पऱ्यो, ल्याङ्ग्वेज र के अरे तपाईँको पढेको क्वालिफिकेसन कति चाहियो भनेर, त्यो चाहिँ लिमिट त छैन होइन। भनेपछि त्यसमा यस्तो हो कि तपाईँसँग पढेको सर्टिफिकेट छ भनेपछि एउटा प्लस पोइन्ट हुन्छ, तर छैन भने नो प्रब्लम, त्यसमा केही फरक पर्दैन। तर जापानले जति माग गरेको हो त्यो चाहिँ हुनु पऱ्यो। भनेपछि तपाईँको जेएलपिटी, जेएफटी अथवा स्किल टेस्ट अनि इन्टरभ्यू यिनीहरू चाहिँ पास भइसकेपछि तपाईँले मजाले जापान चाहिँ आउन सक्नुहुन्छ कि, यही हो सबभन्दा इम्पोर्टेन्ट चाहिँ। तर चाहिँ तपाईँसँग होइन अथवा ब्याचलर, +2, 10को यिनीहरूको सर्टिफिकेट छ भन्दाखेरि के हुन्छ, प्लस पोइन्ट हुन्छ कि जापान सजिलो तरिका आउने भनेर एउटा प्लस पोइन्ट हुन्छ नि, त्यसमा चाहिँ मात्रै हुन्छ, नभए अरू चाहिँ त्यस्तो माइने गर्दैन है। अनि चाहिँ धेरै जसोले सोचिरहेको हुन्छ कि अब जापानमा जानलाई होइन के कस्तो हुन्छ भनेर एकदमै ओभरै थिङ्किङ गरेर आउँछ एसडब्ल्यू 1 एसडब्ल्यू 2 भनेर। तर चाहिँ यस्तो हो कि जापानबाट सुरुमा आउने भनेर नेपालबाट सुरुमा आउने जापान आउने भनेको एसडब्ल्यू 1बाटै हुनु के। अनि त्यसपछि तपाईँ चाहिँ यता काम गरिसकेपछि होइन अनि त 5 वर्ष काम गरिसकेपछि तपाईँले ठ्याक्कै एसडब्ल्यू 2मा चाहिँ फेरि यतिबाट जापानबाटै होइन तपाईँ चाहिँ फेरि भिजा रिन्यू गर्ने एसडब्ल्यू 2मा। त्यसरी चाहिँ अर्को इम्पोर्टेन्ट के हो भनेपछि होइन मान्छेले फेरि आफूले पनि एउटा कन्फ्युजन हुन्छ कि कति वर्षसम्मको मान्छे चाहिँ होइन एसडब्ल्यू भिजामा जान पाइन्छ भनेर, अनि कति वर्षसम्म चाहिँ बस्न नि पायो है। यसमा चाहिँ यस्तो हो कि एज खासै तोकेको छैन कि तपाईँको यति एज हुनै पऱ्यो भनेर होइन, तर चाहिँ प्रायः जसो होइन 18 वर्षको मान्छेदेखि अलि माथि भएकै हुन्छ, 18 वर्षदेखि सुरु हुन्छ। किनभने हाम्रो अब तलको मान्छे अलि भयो नि त, सानै भयो नि त, त्यही भएर प्रायः जसो होइन 18 वर्षको मुनि माथिदेखि होइन सुरु हुने रहेछ, एप्लाई गर्न पायो होइन। अनि यस्तो हो कि 5 वर्ष तपाईँ SW1 मा काम गर्नु, त्यसपछि अर्को चाहिँ SW2को होइन भिजा रिभ्यू। अब तपाईँको जुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीबाट होइन तपाईँले चाहिँ ऊ गर्ने रहेछ, कम्पनीको लागि भिजाको लागि के अरे एप्रुभ गर्छ होइन। त्यसपछि तर चाहिँ यस्तो हुन्छ कि 5 वर्षको डाइरेक्ट भिजा फेरि दिँदैन कि, मतलब वर्ष भिजा होइन तपाईँ रिन्यू गर्दै गर्नुपर्छ वर्ष पछाडि। अब 5 वर्षको छ फेरि गर्ने फेरि गर्ने यस्तो हुन्छ है। अब त्यसपछि अनि तपाईँ SW2मा जब रिप्लाई गरिसकेपछि के अरे भिजा पाइसकेपछि तपाईँलाई होइन आफ्नो फ्यामिली पनि बोलाउन पायो। तर SW1मा चाहिँ होइन आफ्नो फ्यामिलीलाई बोलाउन पाउँदैन, तर SW2मा भइसकेपछि तपाईँ आफ्नो फ्यामिलीलाई पनि होइन बोलाउन पाउन सक्नुहुन्छ है। अनि चाहिँ के हो भनेपछि यसमा चाहिँ अब कामको कुरा आयो है, कति घन्टा चाहिँ काम गर्नुपर्छ यस्तो हो। खास गरी होइन मैले धेरै जसोलाई हेरेको छु होइन र धेरै ठाउँमा पनि हेरेको छु। SW मा काम भनेको यस्तो कम्पनीमा अब जब गइसकेपछि होइन त्यसमा लिमिट चाहिँ हुँदैन कि एउटा काम जस्तै हुन्छ नि त्यो काम सकाउनु पर्छ यो अथवा एउटा टाइम लिमिट हुन्छ कि यति टाइमसम्म यो गर्नुपर्छ यो हुन्छ, त्यही अनुसार तपाईँले सकाउनु पर्यो है, त्यो अनुसार फिक्स गरे हुन्छ। तर कुनै कुनै दिन एक्स्ट्रा पनि काम सकेको हुँदैन, कुनै कुनै दिन एक्स्ट्रा होइन कोही के अरे ओभर टाइम भन्छ त्यो ओभर टाइम पनि दिएर होइन काम चाहिँ त्यस्तो बढ्ने रहेछ त्यस्तो त्यस्तो। अनि यस्तो हो कि अब तपाईँ एक्स्ट्रा काम गर्न चाहनुहुन्छ भने ओभर टाइम भनेर ओभर टाइम पनि दिनुहुन्छ कि उहाँहरू, त्यो अनुसार हुन्छ क्या है। सो गाइज मैले I hope कि तपाईँहरूलाई मैले एउटा धेरै जानकारी मैले भिडियो बनाएको छु SW को लागि यस बारेमा। सो मेरो भिडियो चाहिँ जानकारी लाग्यो भने होइन लाइक कमेन्ट सेयर गर्नु होला। अनि के कस्तो लाग्यो भनेर मलाई चाहिँ तपाईँलाई चाहिँ होइन जिज्ञासा केही छ भनेर होइन मलाई चाहिँ कमेन्ट गर्नु होला, कमेन्टमा सोध्नु होला, म चाहिँ तपाईँलाई कमेन्टमा चाहिँ सरी स्योर चाहिँ भनिदिन्छु है। सो गाइज आजको लागि यति नै हो। So guys bye.